यहाँ रहेछ ठाउँ, थ्याट मुला छ, यति यत्रो ठाउँ रहेछ, घुमेको छ, हेरेको छ है। याहु, मान्छेहरू यहाँ आएर फेरि बदमासी गर्छ क्या हो। यहाँ त बालै हुँदैन क्या, जस्तो बसे पनि भयो भने। उफ, बल्ल आनन्द आयो। जमिनमा सुतेर आकाशलाई हेर्नु मजा नै बेग्लै। पैसा कमाउनु छ ब्रो, पैसा हो मेरो प्रब्लम। 1 करोड रुपियाँ कमाउनु छ मलाई मर्दासम्म। अनि त्यसको लागि मलाई के के गर्नुपर्छ म गरिहाल्छु। धेरै कुराहरू गरिरहेको छु र गर्न पनि सक्छु, म गर्छु, I can do. तर मलाई थाहा थियो यो बेलामा कसैले सपोर्ट गर्नु पर्दैन मलाई होइन, तिमीहरू मेरो भिडियो हेरेर त्यति बेला पुग्छ होइन। भ्यूहरू चाहिँ त्यहाँ तल। यो रनिङमा म किन घुमिरहेको छु क्या, कामै छैन नि। मैले त यो त कस्तो प्रमोसन हाने जस्तो भइरहेको छ, म प्रमोसन त गर्न आएको छैन है। पैसा बचत, पैसा बचत केटा हो, पैसा बचत। यो मान्छे त धेरै बोलेछ क्या, ढुङ्गा उचालिदिइरहेको छ। कहिले पनि एउटा मिल्ने के जिग्री साथी बनाएँ भन्ने रेकर्ड पनि छैन कि है। न मलाई लाइफमा एउटा राम्रो साथीसँग मिल्न सक्यो, न बनाउन सक्यो, न मलाई दुनियाँले राम्रो दृश्यले हेऱ्यो होइन, न मलाई आफ्ना मान्छेहरूले आफ्नो नै ठान्यो, न कसैले साथ दियो, अनि न एउटा माया लाग्दो केटी भेट्यो, एउटा क्रस पनि बनाउन सकिएन यार। जे कुरामा भयो भने पछाडि नै छु कि म। मेरो लागि लाइफमा यो दुनियाँमा केही नै रहन्छ, म मेरो लागि मै नै रहेछु जस्तो लाग्यो क्या मलाई। Hey, what's up everyone, welcome back to my new vlog video. अहिले धेरै रात परिरहेको छ, मर्निङ टाइम। सो आज धेरै टाइम पछाडि हामी रनिङ हान्दैछौँ प्लस होइन। म होइन एक्चुली एक हप्ता जति भइसकेको थियो म जान्छु जान्छु बिहान बिहान उठेर दौडिनु पर्ला होइन भनेर, तर फाइनली आज एक हप्ता पछाडि उठेँ म कस्तो कस्तो गरेर होइन, नत्र यस्तो मजा लाग्ने होइन सुत्दा, आहा किन उठ्नु पऱ्यो, केलाई उठ्नु पऱ्यो जस्तो के, उठेर हुनेवाला के होइन भनेर। तर त्यो कुरो याद आउनु मान्छेहरू कहिले पनि होइन बोलेर बाटो दौडेर छिटो कोही पनि हुँदैन क्या। त्यही भएर अब यो धेरै इम्पोर्टेन्ट त छैन, बट मैले अब कन्टेन्टको लागि भए पनि गर्नु पऱ्यो। यस्तो अब मेरो अब अफिस टाइम लाग्छ होइन, 8-9 बजीतिर, मैले फेरि टाइम पाउँदैन। त्यही भएर मैले भनेको ठाउँमा गएर आउँदासम्म चाहिँ धेरै ढिला हुन्छ क्या। त्यही भएर अहिले चाँडै उठेँ म होइन, अहिले मेरो लागि टाइम चाहिँ बचत भयो नि त। म त्यो ठाउँमा गएर पनि भिडियो सुट गरेर पनि आइसक्छु कि म, आफ्नो डबल काम भयो नि त, मेरो पार्ट टाइम ऊ पनि भयो, त्यस पछाडि आफ्नो प्राइभेट जब पनि भयो होइन, सबै कुराहरू म्यानेज गर्नुपर्छ यस्तरी। सिक्नु कि यार मबाट के यार, कति धेरै चिसो यार, योभन्दा बरु सुतेकै राम्रो हुन्थ्यो क्या। फकटमा उठे जस्तो लागिरहेको अहिले आएर मलाई। यति रातिमा आएर भिडियो बनाउनु कम अप्ठ्यारो हो। अब यतातिर अँध्यारो अँध्यारो हुन लाग्यो, ब्राइटनेस पनि कम भयो क्या, मान्छेहरू अरू हुँदा पनि होइन। यो टाइममा चाहिँ भिडियो बनाएर देख्दा चाहिँ मान्छेहरूले अचम्मै मान्छ क्या, हुँदै रहेछ भिडियो बनाउनलाई भन्छ। मासलाई यही ठाउँको लागि दौडेर आइयो। झनै मरेन यार, सास फुटेर मुटु फट्के। यति धेरै दौडिरहेको छु, झन्डै मुटु फुटेर मरेन भने यत्रो छाती दुखिरहेको थियो नि यहाँनिर, त्यही भएर दौडिरहेको छु। मासलाई कम होइन, लगभग होला नि 4 किलोमिटर छ है त्यहाँबाट यहाँ। यत्रो 4 किलोमिटर दौडेँ म, यत्रो मरिहत्ते गरेर। यस्तो गाह्रो है, यत्रो दौडेर आएँ, मुटु फुटेन झन्डै। यत्रो गरेँ मान्छेहरूले हेऱ्यो, पछ्याउँदैन मान्छेहरूले। मलाई पुग्यो कि मान्छेहरूको मनका कुराहरू सुनेर, सबै कुराहरू सबैको भएर यति धेरै सोझो भयो नि मासाला, आजभोलि त बयानै गर्न सक्दैन। आफ्नो ड्रिमै बिग ड्रिम छ कि यार होइन। अब त्यो 250 ल्याउँला भनेको अहिलेबाट पनि होइन होइन, अब 16-17को एजमै हो। अब के गरौँला होइन, अनि त्यस पछाडि अब 16-17देखि अलिक गरौँ न त, पैसा सेभिङ गरौँ, अलिक केही युनिक चिज गरौँ होइन। अनि त्योबाट त्यसको थ्रु चाहिँ अलिकति जस्तो दुःख त्यस्तै पैसा आओस् होइन। अनि त्यसले अब बाइक साइक किनौँ भने हामीलाई कसले किनिदिने, मामाले गिफ्ट दिने कुरो भएन, अङ्कलले ल्याएर राखिदिने कुरो भएन होइन। बाउ त्यस्तै हामी त सम्झिने पानी छम्किने बस्ने हो कि मजासँग। अब छन् त छ अब होइन, अब रहरै पुरा अब त बिस्तारै सबै रहरहरू मर्दै मर्दै गइरहेको छ, केही कुराहरू मनै लागिरहेको छैन। पहिले त यस्तो इन्ट्रेस्ट लाग्थ्यो नि, आँसुडीहरू परेर हेरेर हाँसिरहेको मन लाग्थ्यो। बाइकहरू किन्ने अनि केटीहरू घुमाउने, नयाँ केटीहरू त भुत्रा घुमाउनु होइन, नयाँ नयाँ ठाउँहरूमा घुम्ने। अब हुन्छ नि, अब मोटो भ्लगर बन्ने मान्छे कस्तो ड्रिम हुन्छ, मेरो मात्रै होइन सबैको के। अब हामी जस्ता मिडल क्लास मान्छेहरूको के, अब एउटा बाइक भनेपछि ड्रिम हो क्या हाम्रो लागि होइन। छैन, हामी त सम्झिने सम्झिने बस्ने हो क्या, अनि सकियो। कहिले चाहिँ ल्याउने, कसले चाहिँ ल्याइदिने हो, अब त्यो अनुसारले पैसा पनि सेभिङ हुँदैन होइन। अब हाम्रो महिनाकै मन्थली स्यालेरी नै अब 50,000, 70, 80,000 हुन्छ। अनि 80,000मा अब मलाई आफै यता गर उता गर, आफू मात्रै भइदिएको छुट्टै कुरा हो होइन। ल मानौँ अब हामी मात्रै भइदिएको 50-17,000 भयो होइन, त्यसलाई सेभिङ गर्नु पायो होइन, 10,000 सेभिङ गऱ्यो अनि अब 6,000 जति अब आफूले खर्च यताउता भन्ने त्यस्तो हुँदैन कि। अब हामीले नर्मल्ली अब हामीले खर्च नगरे पनि के, हामीले अब नखायो भने, नखाएर पैसा सेभ गरे पनि त्यो ट्याक्कै घरमा चाहिँ ट्याक्कै सेटल हुन्छ त्यो पैसा। तर म त मैले लाइफमा अहिलेसम्म पैसा सेभिङ गर्छु भने, मैले पैसा सेभिङ गरे भए त मैले मेरो ड्रिम बाइक जसरी भए निकालिदिएँ होला कि। तर म मात्रै छैन नि त, मेरो पछाडि पुरा फ्यामिलीहरू छ। अनि फ्यामिली आश गर्ने भनेकै मलाई हो। अनि मासला म 6 लाखको बाइक किनेर हिँड्नु, हँ कसलाई धम्की दिइरहेको छु मैले। केटीहरूको सुटीहरूको एक्सर्साइज हेर्नु न त्यहाँ, मलाई यहाँबाट हेरेर बिस्तारै बिस्तारै दुगुर्छ, अलिकति टाढो गएपछि बिस्तारै बिस्तारै हिँड्छ, यहाँबाट आइसकेपछि अनि अलिकति टाढो गएपछि छुर्र दुगुर्छ कि सर गोली फाले जस्तै। त्यहाँनिर बसेर चाहिँ एक्सर्साइज गरिरहेको थिएँ। यी नपत्याई देखेन। तर एउटा कुरा भनौँ, म होइन जबरजस्ती आइरहेको छु कि भिडियो बनाउन, मलाई कसैले कल गरे जस्तो कि जबरजस्ती कि। अब रहरै छैन त बे, अब रहर, चासो, इन्ट्रेस्ट, इच्छा, चाहना सबै मरिसक्यो कि अब त। मायासँग मनै लाग्दैन के गरौँ भनेर। के लाग्छ आजभोलि त के गर्न गयो, ए मैले के गरिरहेको छु, यो त टाइम वेस्ट हो जस्तो लाग्छ। तर रियालिटी कुरो गर्नु पर्दा होइन टाइम वेस्ट नै रहेछ कि यत्रो। अब म जसरी यत्रो दगुरेँ होइन, बिहान बिहान आएर लगभग 5 बजीतिर उठेर यहाँ आएर दौडिँदै होइन, मैले जात भनेर कसो भने होइन, तर एउटा रहर भन्नाले अब ड्रिमै हो भनौँ। अब एउटा कुरो युट्युबर बन्ने भनेपछि ड्रिमै त हो भनौँ न अब होइन। अब नगरे होइन, धेरै कुराहरूको एक्सपिरियन्स लिइसकेको थिएँ मैले, तर कामै छैन के। मान्छेहरूसँग स्किल हुनुपर्छ भन्दा पनि भुत्राको स्किल भयो भने केही चोरिनेवाला होइन होइन। मान्छेहरू कुरा सुन्दाखेरि त्यस्तो रिस उठ्छ नि कहिले त, मेहनत गर एक दिन पालो आउँछ भन्दा पनि घन्टा आउँछ पालो आउँछ। जतिसुकै मेहनत गर्नु त के उनीहरूले केही चोरिनेवाला होइन कि। यदि तपाईँहरूलाई मेरो विश्वास लाग्दैन भने एक दिन आइहाल्छ नि त्यो टाइममा चाहिँ हेर्नु त चोरिनेवाला केही होइन। जतिसुकै मान्छेले मेहनत गर्छ, मान्छेको सबैभन्दा ठुलो लक हो कि लक। जब आफ्नो भाग्यले नै साथ दिँदैन त उरूसँग गुहार मागेर पनि अब उसले साथ दियो भने कामै छैन कि। यस्तो राम्रो ठाउँमा आएको छु, स्याड कुरो गरेर बसिरहेको छु, यस्तो साला त अब उता हेर्नु न। अनि यस्तोमा यो कहिले हो, यो प्लानिङ हो कि पुरै प्लटिङ हो कि प्लानिङ हो, जेसुकै होस् होइन। यो घर सर बन्ने ठाउँहरू हो, जस ठाउँ चाहिँ राम्रो छ यतातिर। अहिले चाहिँ यता नर्मली यहाँ एउटा घर पनि छैन कि। अब एक दुई वर्ष, एक वर्ष पछाडि टाइम लाग्दैन नि धेरै। यतातिर त ताकतै घरै घर हुन्छ कि, सिसी क्यामेराहरू पनि छ टन्नै होइन। भवाले छ ठाउँ, यस्तो ठाउँमा आएर घर हाल्नु भनेपछि धेरै राम्रो हो। मैले हाल्छु होला। अब ड्रिम त छ, अब हामीले भने मात्रै हो क्या। हाम्रो त लाइफमा कहिले पनि होइन धनी बने अब होइन ठुलो मान्छे भन्ने सपना त कहिले पनि नहेर्नु कि जिन्दगी सपना मात्रै हो। मान्छेहरूले भन्छ होइन दुःख पर्दा जब म एक्लै थिएँ त्यो टाइममा चाहिँ कसैले पनि साथ दिएन भनेर, त्यो टाइममा हुने भनेकै एक्लै हो कि होइन। मान्छे किन हुन्छ त आफूले आफ्नो रहर पुरा गर्दाखेरि होइन, मान्छे दुःख परेको बेलामा किन हुन्छ त एक्लै? मान्छेहरूले कुरा बुझ्छ नि त, आफ्नो साथीभाइहरूको चरित्र बुझ्न सकियो होइन, नेहाको चरित्र बुझ्न सकियो। त्यो टाइममा चाहिँ एक्लै हुनु भन्दा धेरै राम्रो हो क्या। अनि धेरै कुराहरू सिकिन्छ होइन। तर लाइफमा यदि तपाईँहरूले दुःख गर्नुहुन्छ भने होइन, जे कुरामा भए पनि अब हुन्छ नि अलिकति होइन, मान्छेहरूले कत्रो सोच्या हुन्छ अनि एक दुई वर्षमा दुःख गर्छ, लास्टमा त्यो कसरी भनौँ म, कसरी व्यक्त गरौँ मेरा मनका भावना। म मेरै इक्जाम्पल दिन्छु होइन, म मासला भूत चढ्यो मलाई युट्युबरको। एउटा मान्छेलाई हेरेर यति खतरा इन्सपायर भएको थिएँ होइन, त्यो यो दुनियाँमै छैन, बट त्यसको भिडियोहरू हेरेर पनि यति धेरै इन्सपायर भएको थिएँ म होइन। प्रत्येक कुराहरूमा यस्तो स्ट्रगल गर्थेँ, यत्रो दुःख होइन। के सोच्थेँ भने मेरो कुरामा भोलिको दिनमा म होइन फेमस भएपछि मलाई मान्छेहरू चिन्छ, मेरो दुःख मलाई चिन्नुभन्दा पनि बढी मेरो दुःख चाहिँ स्ट्रगल चाहिँ हेरोस् भन्ने हुन्थ्यो कि। यत्रो 3 वर्षमा रातभरि नसुती नसुती भिडियो एडिटिङ गरेर त्यस्तो चिसोमा लेह लद्दाखको ठाउँमा गइयो होइन। अनि यस कुरै छाड्ने, ए भिडियो एडिटिङ हान्ने त्यत्तिकै मान्छे गाडी बेइज्जती हो त्यत्तिकै, बिहान बिहान 4 बजी उठेर दौड जाऊ भिडियो बनाऊ त्यत्तिकै, बिहान भिडियो बेलुका भिडियो क्लिप चाहियो, यो गर त्यो गर, एडिटिङ हान, अपलोड गर, टाइटल बना, थम्बनेल हाल होइन। 100-200 भ्यू त्यही माथि त्यही पनि गरिरहेको छु। यत्रो 3 वर्षसम्म मन एउटै ठाउँमा राखेर पनि अब आफ्नो काम अपुरो भयो भने ए पुरै भएको जसरी अब त्यही कुराहरू पनि सानो। अब मैले यत्रो स्ट्रगल गरेँ होइन, यत्रो दुःख गरेँ, यो मान्छेहरू कन्टेन्ट बनाउनु कति टाइम लाग्छ होइन, तिमीलाई भनेर पनि कामै छैन कि तिमीले झन् मजाक उडाउने, म यत्रै भन्दैन। आफ्नै बेइज्जती हो यो होइन, हुनेवाला के चोर्नेवाला। मैले यस्तो भने कि मेरो दुःख सुनाए मान्छेहरूले बुझ्यो अनि ए यो मान्छे यस्तो रहेछ यार, ल हुनेवाला के होइन होइन, उल्टै बेइज्जती हुन्छ। ए कस्तो हाउडे भ्लगरले छ भन्ने हुन्छ झनै भने पनि छ। मान्छेहरूको अलिकति मान्छेहरूले होइन जज गरिहाल्छ, यस्तो मान्छे कोही हुन्न कि जसले जज गर्दैन होइन। म पनि फर्स्टमा जब भिडियो बनाउँदाखेरि मलाई कोही चिने होइन के हुने होइन, खतरा रिस्पेक्ट गर्छ कि जब च्यानल भिजिटिङ हान्छ होइन, पछि त पेर्दैन पलाउँदैन। म के भनिरहेको छु, के गरिरहेको छु। जुन रहेछ यार, जुन मायाले बदला थियो दिल तेरे किथे होनी है, तेरे बाङ्गु मजबुर होनी है, पत्थरा दे दिल फुल उक्दे। यतातिर कस्तो राम्रो गार्डनहरू रहेछ है, फट्टै लागेर जाम क्या ठाउँ, ऊ ठाउँ छैन, बाटै छैन त यहाँबाट। कि माथि छ र ऊ माथि ताजमहल बन्दैछ है, कहिले बनाउनु लाग्यो। यस्तो ठाउँमा कोही पनि आउनु सक्दैन, सोनु मात्रै अफ the one vlogger. या यहाँ रहेछ ठाउँ, थ्याट मलाई छ यति यत्रो ठाउँ रहेछ, घुमेको छ हेरेको छ है। याहु मान्छेहरू यहाँ आएर फेरि बदमासी गर्छ क्या हो। यहाँ त बालै हुँदैन क्या, जस्तै बसे पनि भयो भने। उफ बल्ल आनन्द आयो। जमिनमा सुतेर आकाशलाई हेर्नु मजा नै बेग्लै। मान्छेहरू कस्तो खाते मासालाई बोल्दैछु त, बोल्दा बोल्दै सासै रोकिन्छ, कुरो अट्किन्छ आफैबाट। मान्छेहरू होइन ऊ भएर के भएर म बौलाउन लागिसकेँ केटा। म धेरै टाइम छैन है, म बौलाइहाल्छु होला, बौलाएपछि मलाई ठाउँ लगाइदिनु यार। खातेको बान खाते भने के रहेछ फेरि, मैले भने होइन के भनिस् त के तैँले, के भन्नु लाग्यो। मान्छेहरू जति के जति छिटो भन्न, मान्छेहरू के मान्छेहरू फक मान्छेहरू मेरो काम छैन भाइ, मैले गरी खाला जस्तो लागेन मलाई, सोनुको काम छ। मान्छेहरू जति के जति मैले भन्न खोज्दा के भनेको छैन, हे देखाउँछु मलाई सर। मान्छेहरू 16 17 के 16 17मा ठ्याक छाड्ने कुराहरू मैले सक्दैन गर्न, सक्दैन त अनि, सक्दैन त मैले गर्नै सक्दैन त अनि यो कुराहरू। मान्छेहरू दुखिरहेको छ त्यहाँ, तिम्रो जतिसुकै दुखिरह के, तिम्रो झाँटोहरू जत्तिकै दुखिरह होइन, कामै छैन के, तिम्रो यो टाइम वेस्ट मात्रै हो। ठ्याक तल त कुराहरू। अनि तँलाई चाहिँ कसले भन्छ त अनि, म त भ्लगिङ गर्न लागि नि, यस्तो छ पारा मेरो यार। ना बेटा तुमसे ना हो पाएगा। होइन चिसोले गर्दा हातै लागिरहेन कि, सिधा नै हुँदैन कि चिसोले गर्दा, यति धेरै चिसो छ होइन, पुरै पुरै पाला साला परेको क्या, टुसारो के मासाला टुसारो परेको होइन। अब नेपालको नम्बर 1 छाडा भनेको म भन्छु। अब पहिला कति सोझो साझो थिएँ म होइन, आजभोलि बिस्तारै बिस्तारै बिग्रिँदै गएको छ, जति जवानी बढिरहेको जति उमेर बढिरहेको छ होइन, उति बिग्रिँदै गएको छु कि म। यो चाहिँ मेरो जन्म नै देखेको निशान हो, म जन्मिँदाखेरि नै हातमा के हो यो खत्तम रहेछ यार। मेरो हात यस्तो छैन है, कति सफा छ नि, मोबाइलमा कस्तो फोहोर देखाइरहेको थेत, मोबाइल खत्तम रहेछ नि। 20-21, ए 20-21को उमेर लाग्यो होइन, मासाला यत्रो दौडभाग गऱ्यो, सबै कुराहरू गऱ्यो होइन, तर अहिलेसम्म न पैसा हात परेको छ, न एउटा राम्रो स्किल छ होइन। अब स्किल भइदिए भए पो यार, कमसेकम मैले स्किल त छ मसँग, स्किल त सिकेँ भन्ने हुन्छ नि, एउटा सिप सिकेँ भन्ने हुन्छ। केही छैन मैले जिन्दगीमा गरी खानेवाला छैन, केही छैन मासाला। मैले आफूलाई नराम्रो सोचेपछि म पनि अब नराम्रो नै हुन जान्छु होइन। मैले आफूलाई कमजोर सम्झेपछि म कमजोर नै हुन्छु, त्यही भएर आफूलाई राम्रो सोच्छु। ल नेपालको धनी मान्छे म सोचेँ त अनि राम्रो भयो त अनि। मान्छेहरूले भन्छ क्या तिमीले मेरो भ्लगै बुझ्दैनौ पहिलो कुरो त। झन् दिमाग फ्रेस गराऊँ भनेको झन् उल्टा के को फ्रेस हुनु, झन् पागल पो हुन थालेँ म त यता आएर। अब ऊ त्यो पर खोल्चोबाट एक राउन्ड हान्छु, उताबाट गएर अनि जान्छु रुमतिर, फेरि ड्युटी जानुपर्ने छ। पैसा कमाउनु छ ब्रो, पैसा हो मेरो प्रब्लम। 1 करोड रुपियाँ कमाउनु छ मलाई मर्दासम्म। अनि त्यसको लागि मलाई के के गर्नुपर्छ म गरिहाल्छु।
धेरै कुराहरू गरिरहेको छु र गर्न पनि सक्छु, म गर्छु, I can do. तर मलाई थाहा थियो यो बेलामा कसैले सपोर्ट गर्नै पर्दैन मलाई होइन, तिमीहरू मेरो भिडियो हेरेर त्यति बेला पुग्छ होइन, न त म रिसाइहाल्छु नि फेरि तिमीहरूसँग, तिम्रो साथीभाइहरू भने भने मात्रै हो होइन। अब तिमीले मेरो भिडियो हेरेनौ भने म तिमीहरूसँग कहिले पनि बोल्दैन। एउटा कुरा त म यति धेरै आजभोलि केटाहरूसँग टाढा भएको छु होइन, कोहीसँग बोल्दैन, कोही बोल्न पनि खोज्दैन, म कसैलाई बाल पनि दिँदैन। त्यो कुराहरूमा चाहिँ अब तिम्रो आफै बुझ। अनि पहिलो कुरो कि अब तिमीलाई के थाहा नै रहन्छ होइन, जिन्दगी कस्तो तरिकाले चलाउनुपर्छ भनेर, खतरा खतरा एक्सर्साइज। अनि त्यही भएर हामीसँग आऊ, हामी तपाईँहरूलाई नयाँ नयाँ ठाउँहरू भिजिट गराइदिन्छौँ, पहिला गराए पनि हो। इन्डिया त मैले सबै सकेको छ ऱ्यापचुरुप। इन्डिया भने कस्तो ठाउँ हो भनेपछि त्यहाँ पनि नेपाल जस्तै हो, स्वतन्त्र नै हो भनौँ होइन, आफ्नो मनमर्जी हो। तर मैले के नेपाल र इन्डियामा के फरक माने भनेपछि नेपालै बेस्ट के। इन्डिया भनेपछि अब तपाईँ त्यो ठाउँमा घुम्नुहुन्छ भने तपाईँलाई दुईवटा कुराले घुमाउँछ, कि एउटा जबले घुमाउँछ कि पैसाले घुमाउँछ। ए बाटो सक्यो क्या यहाँ, बाटो सकेर त कस्तो भने जब र पैसामा। अब तपाईँले के के ठाउँहरू एक्सप्लोर गर्नको लागि के ठाउँमा जब गर्नु पऱ्यो, त्यो ठाउँमा जब गर्दै घुम्दै गर्नु पऱ्यो, एउटा कुरा त्यो। अर्को मनी, जस्तो कि तपाईँलाई जुनसुकै कुना कुनामा पनि घुमाउँछ, दुईवटामा चाहिँ एउटा चिज हुनु पऱ्यो, नत्र भने त्यो आफ्ना मन देखाएर कामै छैन कि। बाटो त यहीँसम्म रहेछ त हौ, होइन हौ सोल्टिनी, यहीँसम्म बाटो। त्यहाँ ऊ एक्सर्साइज गरिरहेको थियो, उसले चाहिँ के डिस्टर्ब गर्नु भनेर लजाइरहेको थियो, त्यो तम्सी तम्सी एक्सर्साइज गरिरहेको थियो, म जान बित्तिकै अटेर बसिरहेको थिएँ, त्यही भएर अब किन डिस्टर्ब गर्नु भनेर उता नगएकोमा कुरा बुझ्छ नि त सोनाले फेरि। त्यही भएर अरूको बाटोमा काँडा बन्नुभन्दा यी बरु झाडीमा आएर बरु आफै काँडा बनेर आफै बिच्छु बरु। भ्यूहरू चाहिँ त्यहाँ तल। यो प्लनिङमा म किन घुमिरहेको छु क्या, कामै छैन नि। मैले त यो त कस्तो प्रमोसन हाने जस्तो भइरहेको छ, म प्रमोसन त गर्न आएको छैन है। पैसा बचत, पैसा बचत केटा हो, पैसा बचत। यो मान्छे त धेरै बलियो छ क्या, ढुङ्गा उचालिदिइरहेको छ। आम्बो, पैसा बचत केटा हो, पैसा बचत, यस्तो उचालेर फाल्छु म भनेर होला। तिर वासरुम रहेछ होइन। ऊ त्यो खोलाहरू, यो खोलाको छेउमा आयो कति चिसो बढिरहेको क्या, चिसो फुक्क फुक्क हानिरहेको क्या, चिसो हावा छ्या, को झन् त्यहाँ खोलामा बसिरहेको होला, नजाउँ होला त्यहाँ। मन्दिर पनि रहेछ सानोतिनो। त्यो दगुरिरहेको छ, मैले तिमीलाई सम्झाइरहेको छु, नदगुरे कि तिमीहरू हुनेवाला केही होइन, होइन चोरिनेवाला केही होइन, ज्याकेटमा फोहोर अब रुममा जान पनि धेरै टाइम छ हेर केटा हो। यत्रो म दगुरेर यहाँसम्म आइदिइहालेँ, भिडियो बनाइदिइहालेँ तपाईँहरूको लागि। उनीहरूले आगो बालिरहेको छ यहाँ, मान्छेहरू दौडिरहेको, नदौडेको तिम्रो टाइम वेस्ट मात्रै केटा हो तिमीहरूको। अब यो छेउबाट ऊ त्यो छेउबाट एक राउन्ड हान्छु अनि रुमतिर चलो बेटा। धेरै रहर पुरा भयो, अब त चासो पुरा भयो, बिहान उठ्नु नउठ्ने, अब योभन्दा बरु ओछ्यानमै गुरेर बसिरह बरु होइन। काहीँ नदगुर केटा, केही नगर, मजासँग निन्द्रा पुगा, मस्त जिन्दगी यत्तिकै चलिरहेको चल्छ भने दौडेर कामै छैन। तिम्रो के सोच, बिहान उठेर दौडेपछि म किन अरूको कुरा काटे जस्तो भइरहेको छ, फेरि एउटा कुरा गर्नु पर्ने। ओहो यहाँ झन् खतरा ब्रिज यार, तिमीलाई केटाहरू नदगुर क्या तिमीहरू। माछा पनि हुन्छ क्या यो खोलामा, पानी त है यस्तो कोइला क्या फोहोर लाग्दो पानी, तर यहाँ त्यति चाहिँ फोहोर छैन जति उतातिर थियो, जति उता हुन्छ नि बागमतीको खोला त्यति साह्रो फोहोर त छैन। मोज गर, म दुःखका कुरा सुनाउँछु, तिमीहरू मजाक उडाऊ, मोज गर है। अनि अर्को फेरि एउटा दुःखको कुरा, दुःखी हुनुपर्छ अरे मेरो नाम, कसले मेरो नाम सोधिराखेको छ अरे। अनि खुसी लागेको छ मलाई होइन लाइफमा, ठिकै छ, यस्तो मान्छे पनि हुने रहेछ है, आफूलाई हेरेर नै लाग्छ के हो भर्याङ भर्याङ जस्तो यो। जस्तो मैले के भन्नु थियो भने लाइफमा कहिले पनि एउटा मिल्ने के जिग्री साथी बनायो भन्ने रेकर्ड पनि छैन कि है। न मलाई लाइफमा एउटा राम्रो साथीसँग मिल्न सक्यो, न बनाउन सक्यो, न मलाई दुनियाँले राम्रो दृश्यले हेऱ्यो होइन, न मलाई आफ्ना मान्छेहरूले आफ्नो नै ठान्यो, न कसैले साथ दियो, अनि न एउटा माया लाग्दो केटी भेट्यो, मेरो क्रस पनि बनाउन सकिएन यार। जे कुरामा भयो भने पछाडि नै छु कि म। मेरो लागि लाइफमा यो दुनियाँमा केही नै रहन्छ, म मेरो लागि मै नै रहेछु जस्तो लाग्यो कि मलाई होइन। कोही बात नहीं, मुर्गीको दाँत नै। हाँटिरहेको थिएँ, बलै जिस्किरहेको थिएँ मैले, अब यस्तो दौडिन्छु म होइन। अब हेर्नु न, अब मैले मेरो स्किल्सहरू देखाउनै बाँकी छ क्या अझै।
हामीलाई पनि आउँछ नि केही न केही गर्न यार, हामी थोरै को भन्दा केही कम छौँ है। हम भी किसी से क्या कम है साले, हमारे पास है तो कुछ नहीं, पर हम जानते तो बहुत कुछ है ना साले। कोई सीखे तो हमारा जैसे सीखे साले, जिंदगी होती है हमारी जैसी। अरे तुम क्या जियो जिंदगी जितना हमने जिया। चलो let's go. अघि नै यत्रो बडबडाएर हिँडिरहेको थिएँ, भिडियो नै रेकर्ड भएर हिँड्छ त। सो घाम लाग्न लागिसक्यो अनि अब भिडियोहरू आउँछन् कन्टिन्यू यही च्यानलमा भिडियोहरू आउँछ होइन। अब पहिलाको दिनहरू बिर्सिनै पर्ने भयो, अब जसो गरे पनि त्यो च्यानल वापस नआउने भयो। त्यत्रो अब दुःख गरेका कन्टेन्टहरू थियो, रात दिन सुती नसुती एडिटिङ हानेको यताउता सम्झिँदाखेरि त झुन्डेरै मरिदिउँ जस्तो लाग्छ। अब के गर्ने, मरेर पनि फाइदा छैन। अनि त्यही भएर यो नयाँ च्यानलमा पनि भिडियो बनाउनु मनै लाग्दैन कि आजभोलि। अब यो सबै कन्टेन्टहरू रिलेटेड सँगै राख्न सके भए अब 3 वर्ष पुरानो कन्टेन्ट र अहिलेसम्मको अब हेर्दा पनि राम्रै हुन्थ्यो। अनि अर्को कुरो के भनेपछि यदि तपाईँहरूले लाइफमा केही गर्न चाहनुहुन्छ भने गर्नुहोस् होइन, आँट्नु त्यो कुरा जबसम्म तपाईँले हासिल गर्न सक्नुहुन्न, पाउनुहुन्न होइन, तबसम्म चाहिँ नछाड्नु है त्यो कुराहरू, नत्र भने धेरै मजाक हुन्छ, दुनियाँको हाँसो हुन्छ। किनभने अब मेरो इक्जाम्पल हेर्नु न, अब म पहिले योभन्दा 3-4 वर्ष अगाडि जहिले भिडियो बनाएर हिँड्थेँ क्या, मान्छेहरूले मेरो अगाडि कस्तो कस्तो कुरा गर्थ्यो भने यार, ए रात दिन भिडियो बनाएको छ हिँडेको छ होइन, यसको त कामै भिडियो बनाउने हो, दिनमा 2-3 वटा भिडियो हाल्छ क्या हो, जहिले यसको जिन्दगी यसैमा जाने हो भन्थ्यो क्या मलाई मान्छेहरूले, साथीहरूले सबैले के। तर त्यो कुराहरू पनि इग्नोर गर्दै कि ए लाइफमा अब यसको त म रुक न यसको जवाब दिन्छु मैले, सक्सेस भएपछि भन्थेँ। यत्र सक्सेस हुनु झन् जस्तो दुनियाँले सोचे त्यस्तै भइदियो, जे कुराको डर थियो मलाई आखिरमा त्यही हुन आयो होइन। यस्तै लेखाएको छ मेरो भाग्यमा, जे लेखाएको छ त्यो हुन्छ। अब चाहेर पनि गर्न सकेन, जमाएर दुःख गऱ्यो, मेरो 3-4 वर्षको दुःख खाइदियो होइन। 4 वर्षमा कति अगाडि पुग्थ्यो होला, त्यसले गर्दाखेरि म कति पछाडि परेँ होइन। त्यो भएको भए पनि अब त्यो च्यानल भइरहेको भए पनि म खुसी हुन्थेँ कि कमसेकम मैले के गरेको त छु भनेर देखाउनु छैन, गर्न सकिँदैन। त्यही भएर लाइफमा कहिले पनि कुनै कुरा आँट्दै नआँट्नु, यदि आँट्नुहुन्छ भने पुरा गरेरै छाड्नु क्या। पछाडि त्यो घरहरूमा त्यहाँको लेबरहरूले काम, घर बनाउने लेबरहरूले काम गर्दाखेरि बिहान 6 बजे लागेपछि बेलुका 6 बजीसम्म गर्छ कि जम्मा 800-900को लागि भनेपछि अब यो त हाम्रो भविष्य करियर हो। तर केटा मेरो करियर सकियो कि, मेरो जिन्दगी गयो, मेरो भविष्य छैन, भविष्य बिग्रिसक्यो, खराब भइसक्यो, लावारिस भयो म अब है भनेर बयानै गर्नु सक्दैन। के भन्नु यार, मेरो एभ्रिथिङ त्यही थियो, दुःख त्यही थियो, सबै कुराहरू त्यही थियो। अब त्यही च्यानलले खाइदियो रन्डीको बानी युट्युबले, सक्यो। नयाँ च्यानलमा ट्राई गरौँ अब, होप राम्रो होस् आउने दिनमा होइन, सोचे भन्दा पनि अनबिलिभेबल होस्। रियल त के अनबिलिभेबल हुनु भुत्रा त्यस्तै हो, मलाई थाहा छ। So I hope enjoy this video. यदि मेरो भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब र भिडियो लाइक हान्नु होला। जान्छु अब म, फर्किनु पर्ने छ, जब गर्नुपर्ने छ, त्यतिकै पैसा त आउँदैन। अब युट्युबले दिनुभयो पो युट्युबको पैसाले घुमाऊँ भन्ने हो मलाई, आफ्नै पैसा सक्नुपर्छ, आफ्नै दुःख होइन। अब होता है, होता है।